गजल गायकीको पृष्ठभूमिको बारेमा भनिदिनुहोस् न केही।
अब हेर्नुहोस्, पहिलो कुरा त के हो भने साहित्यमा एउटा चाहिँ गद्य विधाहरू अघि, अर्को चाहिँ पद्य विधाहरू मूल रूपमा रहेका छन्। पद्य विधाको विकास कसरी भयो त पहिले भन्दाखेरि यो गायनबाटै भएको हो। कविताहरू पहिले गाउँथे, गाइसकेपछि अनिखेर चाहिँ अर्कोले त्यही गाएको लय सुन्थ्यो। अब भाषाको लिपि भनौँ न, लिपि प्रारम्भ हुनुभन्दा अगाडि पनि कविता रचिएका थिए र त्यो चाहिँ एक मुखबाट अर्को, एउटाले सुनाउँथ्यो, सुनाएपछि अर्को जेनेरेसनले सुन्थ्यो, फेरि त्यसले अर्कोलाई सुनाउँथ्यो। यसरी हुँदै हुँदै चाहिँ कविताको इतिहास चाहिँ सुरु सुरुमा प्रारम्भमा अगाडि बढ्यो। र अब गीत र गजलको कुरो त झन् अब कविता नै गायनको रूपबाट अगाडि बढेको थियो भनेदेखि यो त नबढ्ने कुरो भएन। त्यसकारण जब हामी गजलको कुरो गर्छौँ, गजलको प्रारम्भिक चरणदेखि नै यसको गायन चाहिँ प्रारम्भ भएको हो भन्ने म मान्दछु।
त्यस्तै गजल लेखिसकेपछि गाउने पृष्ठभूमि चाहिँ कसरी तयार भयो होला?
रुड्कीबाट भएको भनिन्छ भन्ने कुरो पनि भएन, होइन। पहिलो त के देखिन्छ भन्नुहुन्छ भने ईसाको प्रारम्भकालतिरै जुन बेलामा अरेबियनहरू, कतिपय अरेबियनहरू चाहिँ एउटा यायावरका रूपमा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ घुमी घुमी हिँड्थे, त्यसै बेलामा पनि यी शेरहरू चाहिँ गाइन्थे। त्यो कस्तो भन्नुहुन्छ भने ईसा पूर्वैको कुरा गर्दैछु म, जुन बेलामा इस्लाम पनि प्रारम्भ भएको थिएन, तिनीहरू चाहिँ इस्लामको यो अम्ब्रेला मुनि आएर बसिसकेका थिएनन्। त्यो बेलामा चाहिँ त्यो ऊँटहरू लिएर एउटा चाहिँ भनौँ न 5, 10, 15, 20, 25, 30 जनाको समूहहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ सर्दै हिँड्थे। र के भनिन्छ भने त्यसरी सर्दै हिँड्दाखेरि उनीहरू राति विश्राम गरेको ठाउँमा त्यो गाएर चाहिँ आफ्नो एउटा चाहिँ नाइके हुन्थ्यो, मुख्य मान्छे, उसको प्रशंसा गरेर उसको तारिफ गरेर चाहिँ गीतहरू त्यो शेरमा गाउने गर्थे। त्यसरी हेर्दा के देखिन्छ भने इस्लाम प्रारम्भ हुनुभन्दा अगाडि पनि ती शेर चाहिँ गाइएका रहेछन् भन्ने कुरो थाहा पाइन्छ। अब ती शेर गजलै थिए कि थिएनन् त्यसमा चाहिँ अहिलेसम्म इतिहास चाहिँ मौन छ। तर के देखिएको छ भने जब इस्लाम प्रारम्भ भयो, त्यो इस्लाम धर्म प्रारम्भ भइसकेपछिदेखि चाहिँ अरबमा चाहिँ यो गजलको गायन प्रारम्भ भएको हामीहरू पाउँछौँ। र त्यो चाहिँ लामा लामा किसिमका जुन छन्दहरू थिए ती छन्दहरूलाई चाहिँ अरबीहरूले छोटो बनाएर केटीहरूले पनि त्यो गाउने गरे भन्ने किसिमको इतिहास भेटिन्छ। छैटौँ सातौँ शताब्दीतिर अरेबियन कविहरू छन् र ती जामिलहरू छन्, रबियाहरू भन्ने छन् है, छोटकरीमा भन्दा उनीहरूको नाम चाहिँ लामो लामो छ। तिनीहरूले चाहिँ गजल लेखेको जानकारी पाइन्छ। त्यसपछि अल मुतानबी भन्ने छन्, अबु नुवास भन्ने छन्। यिनीहरूले चाहिँ इरानमा 10औं शताब्दीको रुड्कीको भन्दा अगाडि नै गजललाई चाहिँ उनीहरूले अरबमा स्थापित बनाइसकेका थिए भन्ने जानकारी हामीहरू खोज अनुसन्धानबाट चाहिँ पाउँछौँ। र त्यस बेलामा पनि यो गाइन्थ्यो। र त्यो इरानको जब फारसी भाषाको प्रारम्भमा चाहिँ रुड्कीले पहिले गजल लेखेको हामीहरू भेट्छौँ। र त्यो गजल पनि कस्तो भन्नुहुन्छ भने प्रेम विषयको नभएर एउटा राजकुमारको, राजाको चर्चा छ अनि बुखारा भन्ने ठाउँको चाहिँ चर्चा छ। त्यसरी चाहिँ उनले चाहिँ गजल एकदम अहिले हामीले फर्मेट, जुन फर्मेटलाई चाहिँ गजल भन्छौँ, काफिया यसरी मिलेको, रदिफ यस्तो भएको भन्ने कुराहरू गर्छौँ, त्यो चाहिँ रुड्कीकोमा हामी अहिले पनि देख्न सक्छौँ, पढ्न सक्छौँ। यसले गर्दा 10औं शताब्दीको रुड्कीले लेखेको त प्रमाणित रूपमा फेला परिसक्यो र इतिहासमा चाहिँ त्योभन्दा अगाडि नै अरबमा गजल भएको जानकारी हामीले पायौँ। अब अर्को कुरो चाहिँ के रह्यो भने गजलको दुईतिरबाट विकास भएको चाहिँ जानकारी पाउँछौँ हामी। एउटा चाहिँ कसिदाको माथिको तस्बिर भागबाट गजल बन्यो भन्ने एउटा धारणा छ र अर्को धारणा चाहिँ यो गायनको रूपमा, लोक रूपमा चाहिँ प्रचलित पहिलेदेखि नै थियो भन्ने अर्को किसिमको धारणा छ। दुईटा मतहरू देखिन्छन् र एकातिर दरबारमा कविहरूले, दरबारमा भएका कविहरूले तस्बिरको उसबाट चाहिँ गजल बनाएको एकातिर हामीहरू देख्छौँ भने अर्कोतिर चाहिँ लोक स्तरमा पनि त्यो चलिरहेको हामीहरू चाहिँ देख्छौँ। यसले गर्दा के देखिन्छ भने दुईटा बाटो, एकातिर लोकतिरबाट अर्कोतिर दरबारका कविहरूले चाहिँ कसिदाको तस्बिरबाट चाहिँ गजललाई चाहिँ स्थापना गर्दै लगेको हामीहरू देख्छौँ। यसरी हेर्दा सुरुदेखि नै, गजलको प्रारम्भदेखि नै यो गाइन्थ्यो, गाउँथे। इरानमा हाफिज भन्ने एकजना गजलकारले त स्पष्ट के लेखेका छन् भनेदेखि गजलहरूलाई अरेबियन सङ्गीतमा सङ्गीत भर ए गजल गाउनेहरू हो भनेर भनेको देखेपछि हामीले के बुझ्नु पर्यो भने अरेबियन सङ्गीत त धेरै अगाडिदेखि चलेको रहेछ भन्ने निष्कर्षमा हामी पुग्छौँ। यसकारण गजल गायनको इतिहास गजल लेखनको सँगसँगै पुरानो छ भन्ने म ठान्दछु। छैटौँ शताब्दीतिरै त्यो छन्दहरू चाहिँ उनीहरूले लामा छन्द, त्यतिखेरसम्म छन्दहरू बनिसकेका थिए। इस्लामको प्रारम्भ हुने बेलासम्म अरबमा यी जुन बहर अहिले हामीले भन्यौँ बहरको प्रचलन प्रशस्त रूपमा भइसकेको थियो। अरबीमा गजल गाइन्थ्यो भनेर मैले भने होइन, त्यो त्यसपछि इरानमा पनि गजल गाइयो, फारसी भाषामा पनि गजल गाइन्थ्यो भन्ने कुरो मैले तपाईँलाई के भने भने अब हाफिजको कोटेसन दिएर चाहिँ मैले यो एउटा प्रमाणित गर्ने प्रयास गरेँ। त्योभन्दा पछाडि अब अरेबियनहरू र इरानियनहरू चाहिँ भारतमा चाहिँ सम्पर्क बढ्दै गयो। यो कोही 7औं शताब्दीदेखि नै भन्छन्, कोही 8औं शताब्दी भन्छन्। 8औं 9औं शताब्दीसम्म चाहिँ यिनीहरू भारतीय उपमहाद्वीपमा चाहिँ आइसकेका थिए। आउँदाखेरि उनीहरूले आफ्नो धर्म संस्कृति सब लिएर आए र सँगसँगै गजल पनि ल्याए। र भारतमा चाहिँ हिन्दी भाषामा चाहिँ उनीहरूले त फारसीमा चाहिँ गजलहरू त्यहाँ सुनाउँथे, अरबीमा सुनाउँथे, फारसीमा सुनाउँथे। यहाँ हिन्दीमा चाहिँ भनौँ न फारसी मिसाएर हिन्दीमा या एउटा चाहिँ हिन्दीमै पनि लेखेको गजल पाइएको छ। अमीर खुसरोले चाहिँ गजल हामीले त्यो प्रमाणिक रूपमा चाहिँ भेट्छौँ हिन्दीमा चाहिँ उनले पहिले गजल लेखे भन्ने। उनी पनि एउटा सङ्गीतकार थिए, सङ्गीतज्ञ थिए, गजल गाउँथे। र त्यो गायनको परम्परा, फारसी गजलको गायनको परम्परा त भारतमा इरानी र अरबीहरूले ल्याइसकेका थिए। त्योभन्दा पछाडि हिन्दीमा गजल लेखेर यसलाई गाउने प्रचलन चाहिँ अमीर खुसरोले गरेको जानकारी हामी पाउँछौँ। त अमीर खुसरोले त्यो ल्याइसकेपछि त्यो गायनमा पनि चल्दै गयो गजल र लेखन पनि प्रारम्भ भयो। र जब चाहिँ मुगलहरूको चाहिँ राज्य स्थापना भयो भारतमा, यसले असाध्यै धेरै मौलाउने अवसर पायो र दरबारमा चाहिँ यसको असाध्यै ख्याति बढ्यो। त्यो दरबारमा बढ्ने क्रममा चाहिँ त्यो दरबारका नानीहरूले या कर्टेसियन भनेको छ, उनीहरूले पनि गजल गाउँथे। र यो चाहिँ एकातिर चाहिँ ती दरबारका नानीहरूले गजल गाउने, अर्कोतिर कविहरूले गजल भन्ने, अर्कोतिर चाहिँ के पनि थियो भनेदेखि यो वाचन, यो तरन्नुमको शैलीमा चाहिँ गजल वाचन गर्ने एउटा चाहिँ परम्परा थियो। त्यहाँ चाहिँ राजा समेत भेला हुन्थे। कहिलेकाहीँ त के गरिन्थ्यो भने एउटा पङ्क्ति दिइन्थ्यो, त्यो पङ्क्तिलाई चाहिँ त्यही पुरा गर्नुपर्ने पनि अवस्था हुन्थ्यो, समस्या पूर्ति जस्तो। त त्यहाँ पनि गजल चाहिँ गायनकै शैलीमा भनिन्थ्यो, तरन्नुमको शैली गाएरै भने जस्तो, एउटा म्युजिक हुँदैन थियो, बस त्यति मात्रै फरक थियो। एकातिर वाचन पनि गायनकै शैलीमा वाचन गर्ने, अर्कोतिर चाहिँ म्युजिकमा पनि ओस्तादहरूले गाउने, त्यो चाहिँ सेमी क्लासिकल म्युजिकमा, हल्का शास्त्रीय सङ्गीतमा भनौँ, र अर्कोतिर चाहिँ दरबारका नानीहरूले गाउने प्रचलन बढ्यो। अर्कोतिर फेरि के पनि भइराखेको थियो भनेदेखि कवालीमा पनि गजललाई प्रयोग गरिएको थियो। कवालीमा चाहिँ त्यो तबलाको उसलाई चाहिँ मुटुको त्यो ढुकढुकीसँग तुलना गरिन्छ र भगवान्लाई खुसी पार्नको लागि गजलका शब्दहरूलाई लिएर चाहिँ कवालीको रूपमा चाहिँ त्यसलाई प्रेजेन्ट गर्ने एकातिर त्यो बढ्यो भनेदेखि अर्कोतिर मैले अघि भने केटीहरूले गाउने प्रचलन बढ्यो। त्यही यिन आँखों के मस्ती के दिवाने हजारौँ है, त्यो वरिपरि चाहिँ त्यो राजा रजौटाहरू बसे, बिचमा केटी नचाएर चाहिँ यो गाउने किसिमको प्रचलन थियो त्यहाँ। अब त्योभन्दा पछाडि आइसकेर अब जब मुगल साम्राज्यको पतन भयो, मुगल साम्राज्यको पतन भइसकेपछि चाहिँ अब गजलको दरबारी स्थिति समाप्त, करिब करिब समाप्त भयो। र यो त अब समाप्त भए तापनि अब प्राइभेट पब्लिक लाइफमा अब हामी जनताको समक्ष पनि गजल आउन थाल्यो। त खास त के रहेछ जस्तो भन्नु सुभाषजी भने गजल इरानमा पनि यो चाहिँ आँसु गायन, गजल चाहिँ आँसु गायनका रूपमा चाहिँ प्रचलित थियो त्यहाँ पनि, इरानमा पनि, र भारतमा पनि यो आँसु गायनका रूपमा चाहिँ थियो। त्यो कस्तो आँसु गायन भन्नुहुन्छ भने त्यो पहिले अलिअलि मोटामोटी म्युजिक हुन्थ्यो, गजलको शब्दलाई लिएर अनि एउटा माहौलमा, एउटा सभामा, एउटा मेहफिलमा चाहिँ उसले चाहिँ अब गायकले चाहिँ गजल गाउन थाल्थ्यो, तबला बजाउनेले तबला बजाएको छ, हार्मोनियम आफैले लिएको छ, अरू बाजाहरू पनि बजाइराखेको छ। त्यो दर्शकहरूको मुड हेरेर चाहिँ उसले चाहिँ गजल गाउँदै जान्थ्यो। गाउँदै जाँदाखेरि एउटै पङ्क्तिलाई ऊ कैयौँचोटि दोहोऱ्याउँथ्यो, अनेक किसिमको शैलीमा दोहोऱ्याउँथ्यो, त्यो दर्शकलाई हेरेर दोहोऱ्याउँथ्यो। उनीहरूले मन परायो भने अझ बढ्ता चाहिँ दोहोऱ्याउने क्रियाकलापहरू हुन्थे। त्यो आँसु किसिमको सङ्गीत यही नै हो। ठ्याक्कै अहिलेको ट्र्याकमा गएको जस्तो चाहिँ गजलको परम्परा इरानमा पनि प्रारम्भमा चाहिँ थिएन। यो चाहिँ पछि चलेको हो, यो गीतको प्रभाव पनि हो। अनि त्यस किसिमले गजललाई अगाडि उनीहरूले लग्दै लग्दै गरे र त्यो किसिमको अवस्था दरबारमा पनि थियो र त्यो अब अन्य एउटा मेहफिलमा कुनै उसमा चाहिँ सभामा गायकले त्यो ऊहरू विशेष किसिमको लुगा लगाएर हार्मोनियम बजाएर गाउने प्रचलन चल्यो र त्यो अहिले पनि छ। अहिले पनि के देखिन्छ भनेदेखि गजलको गायन चाहिँ जुन किसिमले त्यसरी गाउँदाखेरि खुल्छ, लाइभमा खुल्छ, त्यो किसिमको चाहिँ रेकर्डिङमा अझै पनि खुल्दैन। यसरी आउँदाखेरि अब चलचित्रमा गजल प्रवेश भयो।
हजुर।
हेर्नुहोस्, चलचित्रमा थोरै म्युजिक, 5-7 थरी म्युजिकहरू, यस्तै सितार, हार्मोनियम, तबला, यस्तै किसिमको उसमा चाहिँ गाइने गरेको त्यो गजल चाहिँ ठुलो हेभी म्युजिकल इन्स्ट्रुमेन्टमा चाहिँ सिनेमामा प्रवेश गर्यो। फिल्ममा प्रवेश गरेपछि गजलले एक किसिमले व्याप्ति पायो, व्याप्ति पनि पायो। जस्तै भनौँ न, कोही सागर दिलको बहलाता नहीं, बेखुदी में दिल करार आता नहीं, जस्ता गजलहरू सिनेमाभित्र पनि हामीहरू प्रशस्त गजलहरू देख्छौँ। अनि सिनेमामा गजल आइसकेपछि पछि क्यासेट संस्थाहरू खुलिसकेपछि क्यासेटमा पनि गजल चाहिँ बाँध्ने परम्परा बस्यो र हुँदै हुँदै त्यो गजलको गायनको विकासका क्रममा पप टाइपका किसिमको गजलहरू पनि गाइए। त्यो चाहिँ मलेसियातिर पनि गाइएको छ, त्यो अफगानिस्तानतिर पनि गाइएको छ, हिन्दीमा पनि थुप्रै एल्बमहरू त्यो आधुनिक किसिमका इन्स्ट्रुमेन्टहरू, गिटारहरू प्रयोग गरेर गाइएका छन्। त्यसकारण त्यो गजलको काव्य रूपलाई पप टाइपमा लिएर गएर सम्म पनि यो गाउने प्रयोगधर्मिताका रूपमा चाहिँ धेरै गायकहरूले गरेका छन्। यद्यपि गजलको गायनको सन्दर्भमा आदर्श रूप चाहिँ के हो त भन्दा अहिले पनि परम्परादेखि चल्दै आएको त्यो आँसु किसिमको गायन र चाहिँ त्यो हल्का किसिमको क्लासिकल ठुम्रीमा या दादरा जस्ता किसिमका विभिन्न तालमा, कहरुवा आदि तालमा गाइने र थोरै म्युजिकल इन्स्ट्रुमेन्ट तबला, हार्मोनियम, सितार, सारङ्गी आदिहरूमा चाहिँ गाइने एउटा चाहिँ हल्का किसिमको शास्त्रीय सङ्गीत प्रयोग भएको विधाका रूपमा गजललाई चाहिँ अहिले पनि लिइन्छ। र गजलका मुख्य फोकस चाहिँ काव्यमा हुन्छ, त्यो म्युजिकल हुँदैन। पप गीतमा चाहिँ म्युजिक प्रधान, शब्द कमजोर हुन्छ, गजलमा चाहिँ शब्दको प्राधान्य हुन्छ, शब्दलाई उठाउने गरी चाहिँ सङ्गीत गरिन्छ। त्यस किसिमले चाहिँ गजललाई अगाडि बढाउने काम चाहिँ भइरहेको छ।
गजल यसरी यहाँसम्म आइपुग्यो। म अब तपाईँले पछिल्लोपल्टि भनेको कुरामै केन्द्रित हुन्छु, गजल गायकीको कुरा। गजल सुरुवातमा त्यसरी विविध रूपमा यात्रा गर्दै यहाँसम्म आइपुग्यो। गजल गायकीमा आज विशेष गरेर गजल गाउने गायकहरू र गजल लेख्ने लेखकहरू सबैमा एक खालको सोच, एउटा दृष्टिकोण कस्तो बनिसकेको छ भने गजल भनेको शास्त्रीय विधा हो, शास्त्रीय सङ्गीतसँग धेरै नजिकको विधा हो भनिन्छ होइन। गजल गायकी को कुनै गजलका सिद्धान्तका किताबहरूमा गजल गायकी सम्बन्धी कुनै त्यस्तो कुनै लेखेको भेट्नु भएको छ तपाईँले, गजल गायकी यस्तो हुनुपर्छ भनेर?
होइन, यो त के हो भन्नुहुन्छ भने जब हिस्ट्री आउँछ नि, इतिहास आइसकेपछि पपसम्म पनि गजललाई तानिएको छ होइन। त्यो इतिहासमा सुरुमा यस्तो थियो, यस किसिमले चाहिँ गजलहरू विकास भइरहेको छ भन्ने किसिमका कुराहरू पाइन्छन् नि। अब यो ज्ञानका कुराहरू त फर्माएर त भन्ने कुरा त भएन होइन। मैले जति कुराहरू भने सबै त पुस्तकहरूमै भएका कुरा त भनेको हुँ नि। हरेक कुराको एउटा आदर्शीकृत रूप हुन्छ होइन, एउटा यथार्थ हुन्छ, एउटा आदर्श हुन्छ। यसको आदर्श चाहिँ हल्का शास्त्रीय गीतै हो, यसलाई छोड्न चाहिँ मिल्दैन। र त्यसमा पनि के हो भन्नुहुन्छ भने माथिको स्थायीको रूपमा भएको मतला गाइसकेपछि अरू अरू शेरहरूलाई गाउँदाखेरि चाहिँ त्यो माथिल्लो चाहिँ त्यो क्युरिसिटी उत्पन्न गर्ने किसिमको, अब के हुन्छ भन्ने जिज्ञासा उत्पन्न गर्ने किसिमको जुन काव्य रूप हुन्छ त्यसमा सङ्गीत पनि जिज्ञासा उत्पन्न गर्ने किसिमले राखेर चाहिँ धेरै किसिमले घुमाइएको हुन्छ। त्यसलाई चाहिँ अब त्यो शब्दलाई अझ बढ्ता उनीहरूमा जागरुक होस् भन्नको लागि सङ्गीत भिन्न भिन्न किसिमको हालेर घटाउने, बढाउने, छोट्याउने अनेक किसिमको प्रविधि अप्नाएर चाहिँ गजल गायकले अब त्यो हेर्ने दर्शकलाई चाहिँ अब के भन्ने हो, अब के भन्ने हो भन्ने जिज्ञासा उत्पन्न गर्छ। र अनि त्यो दोस्रो पङ्क्ति भनिसकेपछि बाफ रे बाफ भन्ने किसिमको त्यो काम गर्छ। त त्यहाँ चाहिँ त्यो बाफ रे बाफ भन्ने, त्यो ताली बजाउने, वाह वाह भन्ने जुन परम्परा हुन्छ त्यो चाहिँ शब्दमै त्यो शक्ति हुनुपर्छ र गायकको त्यो सङ्गीतको सामर्थ्य जुन छ त्यो साङ्गीतिक सामर्थ्यले पनि त्यसलाई चाहिँ अगाडि बढाउने र त्यो म्युजिकल त्यो तबला बजाउनेहरू जुन हुन्छन् नि त्यसमा पनि त्यो शक्ति चाहिँ देखाइरहेको हुन्छ उसले।
भनेपछि वाद्यवादनमा पनि केही शक्ति हुनु पर्यो र गायकीमा पनि हुनु पर्यो। र अर्को कुरा गजलका शेरहरूको माथिल्लो प्रत्येक शेरको माथिल्लो पङ्क्तिलाई मजाले घुमाउनु पर्यो होइन, त्यो अगाउचित्रमा त्यो सिद्धान्तै बनिरहेको।
मतलामा चाहिँ त्यो माथि र तल भन्ने किसिमको हुँदैन, मोटामोटी स्थायी प्रवेशद्वार हो त्यो होइन, प्रवेशद्वार हो। प्रवेशद्वार भने के हो त भन्नुहुन्छ भने त्यसैको आधारमा सम्पूर्ण अरू गजलका शेरहरू निर्मित हुन्छन्, त्यही काफियामा, त्यही रदिफमा अनि त्यही शेर, त्यही छन्दमा त्यो प्रवेश हो। त्यहाँबाट इन्ट्री गरेर जब दोस्रो, तेस्रो, चौथो शेरमा जान्छ, माथिल्लो पङ्क्ति चाहिँ सस्पेन्सिभ हुन्छ, के हुन्छ कसो हुन्छ भन्ने प्रकारको हुन्छ र दोस्रोले समाधान गर्छ। बस सङ्गीत पनि त्यही किसिमको त्यो माथिल्लो पङ्क्तिलाई उसले बढ्ता घुमाउँछ, माथिल्लो पङ्क्तिलाई धेरैचोटि दोहोऱ्याउँछ। त्यो काव्य रूपलाई के गरी त्यो काव्यमा भनेको कुरालाई कसरी उत्कर्षमा पुर्याउन सकिन्छ भनेर उसले आफ्नो सङ्गीतले त्यहाँ आफ्नो थप चमत्कार प्रदान गर्छ। त्यस बेलामा उता फेरि उता तबलाको आफ्नो चमत्कार, हार्मोनियमको आफ्नो चमत्कार, सितारको आफ्नो चमत्कार, त्यो सबै कुरो गरिसकेर जब दोस्रो शेर उसले चाहिँ भन्छ अनि एकातिर काव्यले नै वाह वाह भन्नुपर्ने होइन, घत लाग्ने त्यस्तो बनाएको छ, अर्कोतिर त्यो सङ्गीतले र त्यो म्युजिकले पनि त्यस्तै किसिमको अवस्था सिर्जना गर्छ। र अनि त्यहाँ हेर्ने दर्शकहरू वाह वाह भएर ताली ठोक्ने अवस्थामा पुग्छन्। बस एउटा सफल गजल बन्नको लागि, त्यो गजलको आदर्शीकृत रूपमा लिएर जानको लागि शब्द पनि त्यस्तै शक्तिशाली, गायन पनि त्यस्तै शक्तिशाली र त्यसको म्युजिक कम्पोज पनि त्यस्तै शक्तिशाली हुनुपर्छ।
अब यो यति बेला यो पलमा उभिएर म तपाईँलाई के सोध्न चाहन्छु भने गजल विकास हुँदै आउँदाखेरि पप शैलीमा नि गाइयो होइन, त्यसपछि ठुमरीको शैलीमा पनि गाइयो, छोटा ख्याल बडा ख्याल जस्तो शैलीमा पनि गाइँदै आयो र केही मात्रामा लोक भारतका विभिन्न लोक सङ्गीत, अरबियन देशका उनीहरूको लोक सङ्गीतसँग नजिकका सङ्गीतमा अथवा चाहिँ तपाईँको पन्जाबी सङ्गीतमा ढालेर गरियो भने अब नेपालमा गजल आइपुगेको परिप्रेक्ष्यमा हामीले नेपाली गजललाई गाउँदाखेरि हामीले आफ्नो नेपालीपन दिएर गाउने कि नगाउने त?
किन नगाउने? मैले भने नि, इरानमा गाइने जुन शैली हो, अरबमा गाउने जुन शैली हो, भारतमा जब एउटा सीमा पार गरेर अर्को सीमामा कुनै विधा पस्छ त्यसका विशेषताहरू त केही न केही त बदलिन्छन्। त मेन कुरो के हो भने त्यसको मूल धर्मलाई, मूल मर्मलाई बदल्नु भएन।
त्यो मूल धर्म भनेको?
मूल धर्म भनेको त्यो सेमी क्लासिकल हो, हैन? त्यो सेमी क्लासिकल हो र त्यसमा चाहिँ मूल रूपमा भनौँ न आदर्शीकृत रूपलाई सम्झिने हो भने तबला हार्मोनियमको प्रयोग धेरै रहने गर्छ र माथिल्लो पङ्क्तिलाई धेरैचोटि रिपिट विभिन्न शैलीमा दोहोऱ्याइन्छ, तल्लोले चाहिँ समाधान गर्छ भनेर
हामीले तबला र हार्मोनियमलाई प्रयोग नगरेर मादल र सारङ्गी प्रयोग गर्यो भने कस्तो होला?
होइन, त्यो पनि हुन्छ, तर त्यसको गाउने तरिका त त्यो सेमी क्लासिकल त हुनु पर्यो।
त्यहाँ पनि मादल र सारङ्गी प्रयोग गरेर हामीले मतलाका पहिलो शेरलाई मजाले दोहोऱ्याएर गाउन सक्दैनौँ?
सारङ्गी त गजलमा हुन्छ नै, त्यो त पुरानो बाजा हो, बुझ्नु भएन? त्यो काश्मीरतिर पनि उस्तै प्रख्यात छ, अफगानिस्तानमा पनि उस्तै प्रख्यात छ र गजलमा बजाउने नै एउटा इन्स्ट्रुमेन्ट हो सारङ्गी।
मैले त्यही भएर भन्दैछु, नेपाली सारङ्गी, नेपाली बाँसुरी, नेपाली मादल खैँजडीलाई प्रयोग गर्ने
त हो, होइन? त्यो हुँदैन, प्रयोगै गर्न हुँदैन भन्ने कुरो चाहिँ भएन, होइन? त यति हो कि गजल गजल बन्नको लागि सबभन्दा पहिले सफल काव्य रूप हुनु पर्यो। त्यसभन्दा पछाडि दोस्रो तेस्रो शेरमा माछला पङ्क्तिहरू ठिक छ, नेपाली लोकको फ्लेभर त्यहाँ पर्न सक्ने भयो, नेपाली लोकको फ्लेभर पर्ने भयो, तर अहिलेसम्मको यो स्थिति अनुसार हेर्दाखेरि चाहिँ टोटल पपैमा गएर या म्युजिकलाई बढ्ता प्राधान्य दिएर त्यो शब्दलाई चाहिँ उठाउने ओर्ने केही मतलबै नगरिकन ढ्याङढ्याङ ढुङढुङ गरी हान्यो भनेदेखि त्यसलाई गजल गायनको रूपभित्र राख्ने प्रचलन चाहिँ अझै पनि निर्माण भइसकेका छैन।
भनेपछि मोटामोटी रूपमा गजल गायन सम्बन्धमा हामीले केही बुझ्यौँ। अब म तपाईँलाई यो सोध्छु, गजल गायनमा बहरको कुरा एकदमै चर्कोसँग आइरहेको छ। विशेष गरेर हिन्दी गजलहरू हामीले सुन्यौँ, चलचित्रकै हिन्दी चलचित्रकै गजलहरू सुन्यौँ भने पनि त्यो बहरमा लेखिएको पाउँछौँ, अक्षरको एकरूपता मिलेको हुन्छ, लय मिलेको हुन्छ र गाउँदाखेरि पनि मिठो सुनिन्छ। नेपाली परिप्रेक्ष्यमा बहरका गजलहरू एकदमै कम लेखिएका छन्, लेख्न सुरु भइरहेको छ। यो पलमा नेपाली गजलहरू गायन, राम्रो गजल गायन र नेपाली गजल सफल गायनको लागि बहरमा लेखिएको गजलहरू हुनुपर्छ भनिन्छ। अब तपाईँले मलाई यो भनिदिनुहोस्, बहरमा लेखिएको गजलहरू गाउने या लयमा मिलेका मिठा अन्य गजलहरू पनि गाउने?
यसो हो, कुरो के हो भने यो बहर भनेको छन्द हो, बुझ्नु भएन? जसरी संस्कृतमा छन्दहरू छन् नि, बहर भनेको छन्दै हो। अब त्यो छन्दमा लेखिँदाखेरि चाहिँ त्यो गाउनको लागि सजिलो हुन्छ, सङ्गीतात्मक हुन्छ। त्यति मात्रै होइन, पहिले किन बहर या छन्दलाई चाहिँ गजलको लागि अति अनिवार्य मानियो भन्ने क्वेसन उठ्छ नि त पहिले, होइन? उठ्छ कि उठ्दैन? किन छन्द आवश्यक मानियो त गजलमा भन्दाखेरि गजलमा त कस्तो किसिमको छुट छ भन्नुहुन्छ भने गजलका पाँचवटा शेर छन् भने पाँचवटा विषय पनि प्रवेश गर्न सक्छन् भन्ने मान्यता छ, होइन?
हजुर
हजुर। अब त्यो पाँचवटा शेरमा पाँच किसिमको विषय आयो भनेदेखि त्यो पाँचवटा मुक्तक नभएर गजल कसरी भयो त एउटा, हो कि होइन? अब यसलाई छुट्याउनको लागि उनीहरूले के भने भने एउटै काफियामा प्रयोग भएका, होइन, त्यसलाई एउटै गजल मान्ने आधार के त भन्दा त्यो मतलामा जुन किसिमको छन्द छ या बहर छ तलसम्म त्यही छ, मतलामा जुन किसिमको काफिया र रदिफ छ तलसम्म त्यही छ। त्यसकारण पाँचवटा शेर पाँचवटा विषयवस्तुको भए तापनि एउटै गजल हो भन्न बाध्य हुनु पर्यो। अब त्यसकारण गजलको लागि बहर नभई नहुने र एउटै बहरमा तलदेखि माथिसम्म बाँधिनुपर्छ भन्ने मान्यता विकसित भयो। त्यो अहिले पनि कायमै छ। त कुरो के हो भन्नुहुन्छ भने गद्यमा लेखिएका कुरा भन्दा छन्दमा लेखिएका कुराहरू गाउनका लागि सङ्गीतात्मकताका दृष्टिकोणले बलिया हुन्छन्। अब बहरमा लेखिएकोलाई चाहिँ कसरी गाउने भन्ने प्रश्न उठ्न सक्छ। बहरका या छन्द आफ्ना नियमहरू हुन्छन्, त्यो नियमहरू चाहिँ के भन्नुहुन्छ भनेदेखि तिनका खास विश्राम र उपविश्राम हुन्छन्, कहाँनिर रोकिने भन्ने किसिमको हरेक संस्कृत छन्दमा पनि यो यो ठाउँमा रोकिनुपर्छ भन्ने नियम छ, बहरमा पनि यो यो ठाउँमा रोकिनुपर्छ भन्ने किसिमका नियम छन्। र त्यो नियम, सामान्य नियम यहाँनिर यति ठाउँमा भनौँ न, यी सानै उमेरदेखि मन हर्न लागे भन्ने ठाउँमा यी सानै उमेरदेखि मन हर्न लागे, उमेरदेखिमा रोकिने हो। त्यसपछि अब मन हर्न लागे, त्यसपछि अब यता हेऱ्यो यतै मेरा, मेरामा मध्य विश्राम पर्छ, नजरमा राम प्यारा छन्, अब त्यहाँ फेरि अन्तिम विश्राम त्यो युजुअल पज भयो। अब त्यो बिचबिचमा जुन चाहिँ ब्रेक गरिरहेको छ या उपविश्राम दिइरहेको छ या मध्य विश्राम दिइरहेको छ, त्यो ठाउँमा सङ्गीत गर्ने मान्छेले चाहिँ विश्राम चाहिँ लिनु पर्यो। तर अन्यत्र ठाउँमा चाहिँ उसले आफ्नो किसिमको मेलोडी गजलमा मिल्ने गरी भर्न सक्छ।
मैले यही कुरा सोध्न खोजेको, यदि एउटा सङ्गीतकारले सङ्गीत गर्ने क्रममा त्यो विश्राम लिने ठाउँमा चाहिँ विश्राम लिन सकिएन, सङ्गीतको आफ्नो बगाइमा बाँधिनु पर्यो भन्ने के गर्ने त?
होइन, अलिकति सुन्नु न, त्यो त एउटा अलिकति विचलित अवस्था हो होइन।
भनेपछि त्यो गजल हुँदैन?
यो के हुन्छ भने हरेक कुरामा आफ्नो विचलन हुन्छ, एउटा घेराभित्र कुनै नियम हुन्छ, कहिले घेरालाई छुन्छ, कहिले बिच सडकमा हिँड्ला। यसरी भनौँ न, एउटा सडकमा मोटर बिचमा हिँडे पनि राम्रै छ, अलिक छेउसम्म हिँडे पनि राम्रै छ, तर ह्वात्तै सडकै छोड्यो भने चाहिँ दुर्घटना हुने हो होइन। त त्यसकारण थोरै थोर बहुत गायकले आफ्नो फ्रिडम त पाउँछ, तर कुरो के हो भने रोकिने ठाउँमा जहाँ मध्य विश्राम पर्छ त्यहाँ नरोकिएर अर्को ठाउँ रोकिँदाखेरि त्यसको स्वाभाविकतामा चाहिँ हानि हुन्छ, यति मात्रै कुरा हो। त्यो बहरको स्वाभाविकता हुन्छ नि, त्यो बहरको बहाव जुन छ त्यसको स्वाभाविकतामा चाहिँ हानि हुन्छ, त्यो जान्नु चाहिँ आवश्यक छ त्यो सङ्गीतकारले। अझ मलाई भन्नुहुन्छ भने त त्यतातिर त के देखिन्छ भने गजलको कम्पोजर र सिङ्गर एउटै मान्छे हुन्छ होइन, एउटै मान्छे हुन्छ, ऊ क्लासिकलको ज्ञाता हुन्छ, त्यसले गर्दा ऊ त्यो खेलेर गाउन सक्छ। र हामी कहाँ नेपालमा चाहिँ कस्तो देखियो भने गजलकार एउटा, के अरे कम्पोजर एउटा, गायक एउटा हुने अवस्था आयो। अब गायक पनि कस्तो हुने, फुर्सद नहुने अवस्थाको गायकहरू हुने भएपछि अब कम्पोजरले मेहनत गरेर धेरै नै उतार चढाव गरेर गरिदियो भने उसलाई तुरुन्तै गाउन गाह्रो हुने अवस्था पनि सिर्जना भयो। त्यो किसिमको अवस्था नेपालमा आइराखेका हुनाले एउटा गजल गायन राम्ररी फस्टाउन नसकेका कारण त्यो पनि हो जस्तो लाग्छ मलाई।